रोलिङ।
हेर्नु न दाइ, अघिदेखि यो रोएको रहेछ। यसरी त कहिले पनि रुँदैन थियो।
यसो हात लैजानु त बच्चामा।
त्यस्तो त केही पनि छैन, फेरि सबै ठिक छ। के भएछ त्यसलाई? सुत बाबु सुत, मम्मीलाई धेरै दुःख दिनु हुँदैन, सुत त भान्जा। ल है, अब भान्जा सुत्न लागेको छ है, सुत्छ है, अब सुत्छ, सुतिहाल भान्जा, सुत्यो है, सुत्यो ल, सुत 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 ल, ज्ञानी भएर ज्ञानी भान्जा सुत्यो है, ल ल सुतिहाल्यो त। ल हेर, मामाको स्वर मात्रै सुन्नुपर्छ, त सुतिहाल्छ। मामाको बोली यसले राम्रोसँग थाहा रहेछ। अनि सुन, जिउसिउ त दुखाएको छैन नि? के भयो भने मलाई भन है। तिमीलाई भन्ने मात्रै हो, भन्दैन क्यारे।
दाइ बाबु त निदायो।
अनि किन ननिदाओस् त, मामाको बोली सुनेरै सुत्यो कि हो। यसले मामाको बोली ठ्याक्कै थाहा पाएछ।
ल पुग्छ भाइ।
रेडी।
चल न बिस्तारै, हल्का जुमै गरेर खिच ल।
अहिले मिट छ।
मिठो त्यो जुम जुम टाइपमै फ्यात्त फेरि।
अहिले अर्को सर्ट जान्छ हामी।
जा।
Ready, rolling.
त पनि कति अभागी रहेछस्। तैँले संसार त देखिस्, तर आफ्नै आफ्नै बाउलाई तैँले देख्न पाइनस्। बाउको माया कस्तो हुन्छ भनेर तैँले अलिकति पनि अनुभव गर्न पाइनस् छोरा। अहिले त तँ सानो छस्, तँलाई केही पनि थाहा छैन। पछि हुर्किँदै गएपछि तँलाई थाहा हुन्छ। मेरो बाउ खोइ भनेर तैँले सोधिस् भने मैले के जवाब दिउँ? त्यो बेला मैले तँलाई के भन्नु? अनमोललाई ल अब सरसरी चेन्ज गर।
Ready, rolling.
Action.
भान्जालाई सन्चो भएन के हो? ठिकै छ नि, त्यस्तो पनि केही छैन। रोएको चाहिँ किन त?
खै दाइ, किन रोको किन रोको? अघिदेखि रोएको रहेछ। यसरी रुने मान्छे त होइन यो।
भान्जा बाबु यसरी रुनु हुँदैन नि त, मम्मीलाई दुःख दिनु हुँदैन।
नरो नरो नरो।
किन रोएको त? नरो नरो, ज्ञानी भएर बस्नुपर्छ। यस्तो राम्रो बच्चा हेर त।
यसो सोच्नु निदाउन लाग्यो, निदाउन लाग्यो अब।
ल हेर, भान्जो बाबु त सुतिहाल्यो नि मामाको बोली सुनेपछि।
छिरे छिरे।
ल ठिकै, त्यो होइन दाइ अब।
फेरि
रोलिङ।
एक्सन।
ल ल ल ल मेरो भान्जा निदाउन ला, ल निदाए निदाए खै, ओहो ल ल ल ल निदाउन ला है त ल, आहा ल निदाए भान्जा बाबु।
ल पुग्छ।
रोलिङ।
ल हेर त, मामाको बोली सुन्ने बित्तिकै सुतिहाल्यो। मामाले चिन्दो रहेछ यसले। अनि तिमीलाई गाह्रो साह्रो त परेको छैन नि? तिमीलाई पनि के भन्नु, त्यस्तो गाह्रो हुँदा त भन्दैनौ, केही पऱ्यो भने भन, कतिचोटि भनिसकेँ। ल यसलाई सुता बरु, अनि तिमी पनि समयमा औषधि खाऊ, औषध सौषध सक्यो भने मलाई भन है त। अहिले म जान्छु, आराम गर है। फेरि रोयो भने बोलाउ न, मामाको स्वर चाहिन्छ कि अब त यसलाई है।
स्वर होइन कि मामाको बोली के।
बोली ठिक छ अब।
Ready. Rolling.
ल हेर त, मामाको बोली सुन्ने बित्तिकै सुतिहाल्यो। यसले पनि मामाको बोली त चिन्दो रहेछ नि। अनि तिमीलाई ज्यान स्यान त दुखेको छैन नि? यसो ज्यान स्यान दुख्यो भने भन। भन पनि के भन्नु, त्यस्तो भन भन भन्दाखेरि त्यस्तो गाह्रो हुँदाखेरि केही भन्दैनौ। बुढीलाई सुताऊ अब, ल यस्तो गाह्रो भएको छ, खोकी लागेको छ। अनि सुन, औषधि समय समयमा खानु, औषधि सक्यो भने मलाई भन्नु, म ल्याइदिन्छु। ल अहिले सुताइहाल यसलाई, फेरि दुःख दिन्छ, फेरि उठ्छ, फेरि रोयो भने मलाई बोलाऊ है, मेरो बोलीले यसलाई ठिक गरिहाल्छ नि है त।
हुन्छ
ल ल सुत, आराम गर ल।
ल पुग्छ।
Ready. Rolling.
नरोन, कति रोको, कति रुन्छ यो।
Okay.
ल
Rolling.
नरोन, कति रोको, किन रोको होला यसरी। ल कट पुग्छ होला।
Rolling.
नरोन, कति रोको।
ओजस्वी के हो त नि, भान्जा बाबु त रोएको रहेछ त।
एउटा क्लोज काटा हो भाइ यहाँ मेरो यसरी गरे।
अब हाँसेर अब
Ready. Rolling.
नरोन, यसरी रुँदैन त्यस्तो, आज किन रोको? ल जाऊ,
Rolling.
ओजस्वी, के भयो फेरि भान्जो बाबुलाई? आज त रोएको रोएकै छ त। भोक लागेर हो कि दुध सुध खुवाएको छैन?
खै रोको रहेछ हेर्नु न दाइ, दुध पनि खाइरहेछ।
सन्चो छैन कि खै? ज्यान त अलिअलि तातै छ। खै मसँग मान्छ कि देऊ त?
होइन दाइ, ठिक छ।
देऊ न, देऊ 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 देऊ।
होइन होइन, उतै छ, पख्नु न एकछिन।
हो
खोइ किन यसरी कराएको रहेछ त यो?
कस्तो करा करे।
हेर कराएको।
Rolling.
ल हेर, यसले त मामाको स्वर नसुनेर पो रहेछ त। स्वर सुन्ने।
हात चलाउनु मिलेन नि त फेरि तपाईँको यो उ भएपछि त। ल म यहाँ राख्छु। ल ल भयो भयो जाउँ।
Ready. Rolling.
Action. कति न ओजस्वीलाई व्यथा लाग्छ हेरे हेरे, कसको नभएको बुइनीलाई हेर्नुपर्ने मैले। त्यो व्यथा लगाएर फतरक फतरक भएर फ्याट्ट मऱ्यो भए त आनन्द हुन्थ्यो नि मलाई। कसको नभएको बुइनी ल्याएर पालेको छ, त्यहाँ माथि अब सुत्केरी भएर नि यही घरमा बस्ने होला। अलक्षिणी काहीँ नभएकी। अब सुत्केरी भएर नानी जन्माएर यही घरमा बसेपछि त झन् मेरो हालत के होला। पका खुवा लुगा धो, अझ त्यसको छिछि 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 त्यो खुनको थाङ्ना बच्चाको गुमुत सबै मैले गर्नुपर्ने होला। त म त के गर्नु, कुन दिनको ऋण खाइदिएको रहेछु नि मैले।
त्यसको काल पनि आउँछ नि, ठिक छ, त्यसको काल पनि।
Rolling.
मेरो साथमा तपाईँको मायाको चिनो छ। मलाई तपाईँको अभाव एकदमै खड्किरहेको छ। अझै पनि कतैबाट तपाईँ आउनुहुन्छ कि भनेर बाटो हेरिबसेको हुन्छु। ल पुग्छ होला।
Ready. Rolling.
Action.
यदि ओजस्वीलाई केही न केही भइदिएको भए के गर्थिस्?
तलमाथि केही भएको भए के गर्थ्यो खेल्न मिल्दैन ल।
तल
टाइटै छ। रोलिङ।
एक्सन।
ओजस्वीलाई तलमाथि भइदिएको भए त के गर्थिस्? तैँले जिम्मा लिन्थिस्?
केही ओजस्वीलाई तलमाथि केही भएको भए ओजस्वीलाई तल।
रोलिङ।
एक्सन।
ओजस्वीलाई तलमाथि केही भइदिएको भए के गर्थिस्? तैँले जिम्मा लिन्थिस्? झन् उसको डेलिभरी समय नजिक आइसक्यो, उसको हेरचाह गरेको भनेको होइन? खै मैले भनेको कुरा केही सुन्दैनस् होइन? त्यत्रो व्यथा लागेर बच्चासम्म
अनि त्यहाँबाट त्यत्रो।
Ready. Rolling.
Action.
त्यत्रो व्यथा लागेर बच्चा पाउन्जेलसम्म त कहाँ गएको थिइस्? हँ, कहाँ गएको थिइस्?
म त्यहाँ
के को म मनी थपिदिनु न दाइ।
Rolling.
Action.
कहाँ गएको थिइस् त? हँ, कहाँ गएको थिइस् भन्।
म
म म म के म म कहाँ गएको थिइस् भन्न?
म त्यहाँ तल पसल गएको थिएँ, त्यहाँ साबुन सकिएको थियो अनि पसल गएको थिएँ। मलाई के थाहा त आजै त्यस्तो हुन्छ भनेर। अनि
तेरो चाहिँ यस्तै बेला साबुन सकिने होइन?
ठिक, ल ठिक छ, ठिक छ। अनि Action.
Ready. Rolling.
बरु बच्चा र आमालाई चाहिँ केही भएनछ, सकुशल बच्चा जन्मिएछ भन्नु न। अब मलाई के थाहा त त्यतिखेर त्यस्तो हुन्छ भनेर। घरमा साबुन सकिएको रहेछ, म एकछिन पसल पुगेर आउँछु भनेर गएको। अनि म जाँदा त केही पनि भएको थिएन। अब त्यहाँ पसल पुगेर आउँदा त्यस्तो भइसकेछ त मलाई के थाहा त नि। अब बिर्सिहालेँ।
ठिक छ। अँ Action.
Ready. Rolling.
अब म पसल जाने बेलामा हेरेर जाँदा केही भएको थिएन, राम्रै बसिराखेकी थिइन्।
एकछिन पसल पुगेर आउँछु भनेर गएँ, उताबाट आउँदा त उसले बच्चा जन्माइसकेकी रहेछिन्। अनि बच्चा र आमा यति राम्रो हुँदाखेरि त तपाईँले यस्तो गर्नुभएको छ मलाई। यदि तलमाथि केही भइदिएको भएदेखि त के गर्नुहुन्थ्यो होला? कति न मैले नै के के नहोस् भनेर छोडेर गए जस्तो।
कति ठिक छ। त्यस
रेडी। दिइहाल्नु तल थर्मोकल। Ready, rolling.
Action.
मैले त्यस्तो भन्न खोजेको होइन, मैले त यो भन्न खोजेको हो कि मैले त्यत्रो भन्दाखेरि पनि तिमी सिरियस छैनौ कि। एक दिन होइन, दुई दिन होइन, कति भइसक्यो यस्तो कुरा। ल ठिकै छ, जे भयो भयो। अब एकदम मिठो सुत्केरीलाई ज्वानो सुप खुवाउनु पर्यो, बनाएर ल्याइदिउँ।
सुन्नु।
Ready, rolling.
Action.
मैले त्यस्तो भन्न खोजेको होइन कि मैले कुनै पनि कुरा गर भन्दाखेरि तिमीले सिरियस भएर गर्दैनौ। कमसेकम जे काम पनि सिरियस भएर गर्नुपर्छ। ल जाऊ, उसलाई तातो ज्वानोको झोल बनाएर ल्याइदेऊ।
हस्, म लिएर आइहाल्छु।
कति त्यही भएर मलाई रिस उठ्छ के भन्ने छोड।
Ready, rolling.
Action.
मैले त्यस्तो भन्न खोजेको होइन कि मैले जुन काम लगाउँछु नि तिमीले सिरियस भएर गर्दैनौ। काम भनेको चाहिँ सिरियस भएर गर्नुपर्छ। तिमीले नगरेकै कारण मलाई रिस उठ्छ क्या। बरु जाऊ, सुत्केरीलाई तातो ज्वानोको झोल बनाएर ल्याऊ।
हस्।
पुग्छ।
Ready, rolling.
ल कति ठिक छ। अब बिचको एउटा डायलग।
Ready, rolling.
अहिले आमा र बच्चालाई केही नहुँदा त मलाई यस्तो गर्नुहुन्छ, झन् यदि केही भइदिएको भए त मलाई के गर्नुहुन्थ्यो होला? कति न मैले नै गरिदिएको जस्तो।
ल कति पुग्छ।
Ready, rolling.
Action.
मुना, मेरो एकछिन ब्याङ्कमा जानुपर्ने काम छ। यो हिन्दी भाषा।
Ready, rolling.
Action.
मुना, मेरो एकछिन ब्याङ्कमा जानुपर्ने काम छ, म ब्याङ्क गएर आउँछु। ओजस्वीलाई जुनै बेला पनि व्यथा लाग्न सक्छ, उसको ख्याल गर। के गर्ने, जस्तो गाह्रो भए पनि भन्दैनन्। अहिले म लाग्छु है त।
हुन्छ, छिटै आउनु है फेरि।
ल ल।
कसैको नभएको बुइनी बेथा लाग्ले हेरे भनेर गएको छन्।
लु
लु क्यामेरा फेरि, क्यामेरा फेरि।
Already fitting.
नमस्ते नमस्ते। मोबाइल के छ?
कन्टिन्यू जानु न त्यहाँबाट, कटिङ काट्छु अहिले म। एक्सन। यसो सोच्नु, अर्कोतिर नि हेर्नु, अनि बल्ल उसलाई देखाउँछु। यसो भुइँतिर नि हेर्नु। बस है,
अनमोल,
कति धेरै भइसक्यो। ल एक्सन।
अनमोल, तपाईँ आजभोलि एक्लै बस्नुहुन्छ, टोलाइराख्नुहुन्छ, के भएको छ तपाईँलाई?
कति ठिक छ। ल उसले बोलिरहेको छ, मैले के तपाईँलाई आफ्नो बनाउन खोज्नु, तपाईँसँग बिहे गर्न खोज्नु मेरो गल्ती हो र अनमोल? तपाईँ पनि त एक्लै हुनुहुन्छ। पुलुक्क हेर्नु उसलाई बोलिरहेको छ, तपाईँ पनि त एक्लै हुनुहुन्छ, यसो सोच्नु। अब सोच्नु, उसले भनिरहेको छ म पनि त एक्लै छु, त्यही भएर पो बिहे गर्न लागेको त भनी। ठिकै छ, तपाईँले जुन दिन मलाई माया गर्नुहुन्न, जुन दिन बिहे गर्छु भन्नुहुन्न, त्यो दिन कर गर्दै पुलुक्क हेर्नु। के भन्यो, कसो भन्छ
नहाँसिदिनु तपाईँ।
ल ठिकै छ, तपाईँले मलाई हेर्नु पुलुक्क स्वाट्ट हेर्नु, यसो सोच्नु सोच्नु।
ठिकै छ, जुन दिन तपाईँले बिहे गर्छु भन्नुहुन्न त्यही दिन कस्तो घाँडो लागेको के बुढो तपाईँलाई तनाव छ नि त। फेरि पुलुक हेर्नु। एक्सन।
केही मान्छेहरू जीवनबाट गए पनि मनबाट जाँदो रहेनछ।
एक्सन।
केही मान्छेहरू जीवनबाट गए पनि मनबाट कहिले पनि जाँदैनन्।
सिया, कोही कोही मान्छेहरू जीवनबाट गए पनि यसो सोच, यसो पुलुक यतापट्टि यसो तल यसो पुलुक हेरेर पुलुक हेर त। ल डाइरेक्टली। एक्सन।
अनमोल, तपाईँको पीडालाई म बुझ्छु। तपाईँकै पीडालाई बुझेर मैले तपाईँलाई साथ दिन खोजेकी हुँ, आफ्नो बनाउन खोजेकी हुँ।
Cut it. Action.
मलाई थाहा ए पहिला त अर्कै थियो नि।
तपाईँको खालीपन भर्न खोजेको। एक्सन।
तपाईँको खालीपन भर्न खोजेकी हुँ। मलाई थाहा छ आज पनि तपाईँ एउटै नाममा अड्किनु भएको छ, त्यो हो ओजस्वी। त्यही भएर मलाई तपाईँले स्वीकार्न सक्नु भएको छैन।
Cut it. Action.
अनि म तपाईँको लागि कोही पनि होइन।
सिया, तिमी नराम्रो होइनौ, तर पनि म डाइरेक्ट भुलेँ यार।
ठिक छ त, तर पनि म तिमीलाई त्यो ठाउँमा राख्न सक्दिनँ जुन ठाउँमा भनेर।
ए तर पनि म तिमीलाई त्यो ठाउँमा राख्छु जुन ठाउँमा ओजस्वी राखेको छु।
कस्तो राम्रो छट्ट अनुहारमा हेर्ने। एक्सन।
तर म तपाईँको लागि कोही पनि होइन। एकचोटि भएन ल, यो कस्तो अर्कै भयो।
अनि बुढो यस्तो के ठ्याक्क हात राखिन्, हातमा हेर्नुभयो, अनुहारमा हेर्नु, अनि चाहिँ यसो गरिदिइहाल्नु न।
अनि झर्को दिनु।
सुरुमा अनुहारमा हेर्नुभयो, नजानु हातमा हेर्नु, अनुहारमा हेर्नु नि आउनु के तपाईँलाई अनकम्फर्टेबल लागेको के। एक्सन।
अनि म तपाईँको लागि कोही पनि होइन।
सिया, तिमी नराम्रो होइनौ, तर पनि म त्यो ठाउँमा राख्न सक्दिनँ तिमीलाई जुन ठाउँमा मैले ओजस्वीलाई राखेको छु।
तर पनि म तिमीलाई भनेर उठाउनु न।
फेरि हो,
एक्सन।
एक घन्टैमा बज्यो के, ल अफ गरिदिनु।
उता ए
ल लिउँ ल, त्यस्तो छैन कान्छु, मोबाइल कन्टिन्यू देखिरहेछ। अलिक पछाडि तपाईँकैतिर तान्नु। ल एक्सन।
अनि म तपाईँको लागि कोही पनि होइन।
सिया, तिमी नराम्रो होइनौ, तर पनि म त्यो ठाउँमा तिमीलाई म राख्न सक्दिनँ।
म आएँ फेरि, तर पनि म त्यो ठाउँमा म फेरि आएँ कि।
तिमीलाई राख्न सक्दिनँ।
तिमीलाई त्यो ठाउँमा तिमीलाई राख्न।
एक्सन। हेर्नु भएको छैन, पख पख उतापट्टि हेर्नु भएको बुढोले।
अनि
एक्सन। अनमोल भन्नु, पख अनमोल भन्दा बनाउन राम्रो।
म ए अनमोल भन्ने।
एक्सन।
अनमोल, म तपाईँको लागि कोही पनि होइन।
सिया, तिमी नराम्रो होइनौ, तर पनि म तिमीलाई त्यो ठाउँमा राख्न सक्दिनँ जुन ठाउँमा मैले ओजस्वीलाई राखेको छु।
डायलगै मिठो आएन। एक्सन।
अनमोल, अनि म तपाईँको लागि कोही पनि होइन।
सिया, तिमी नराम्रो होइनौ, तर पनि म तिमीलाई त्यो ठाउँमा राख्न सक्दिनँ जुन ठाउँमा मैले ओजस्वीलाई राखेको छु।
एक्सन। नहल्नु नहल्नु। एक्सन। एकहोरो फोटो फोटो मात्रै हेरिरहनु न, एकहोरो फोटो फोटो। स्याडमा छ, यसो सोच्नु, धेरै तनाव छ। Cut it. हल्का टाइप
ओजस्वी, मलाई किन तिम्रो यति धेरै याद आइरहेको छ?
एकदम स्पष्ट। ल ल एक्सन।
ओजस्वी,
अब यस्तो गर्नु के, ठ्याक्कै राखेको छ नि, ठ्याक्क माथि ल्याउनु, ओजस्वी, मलाई किन तिम्रो यति धेरै याद आइरहेको छ?
ल ल ल ल
यो गर्नु न, राम्रो हुन्छ क्या।
ओजस्वी,
एक्सन। माथि ल्याउनु बिस्तारै,
ओजस्वी, मलाई तिम्रो यति धेरै किन याद आइरहेको छ?
एकचोटि ल्याउ ल। अन्त चाहिँ तपाईँले एक्सन।
ओजस्वी, मलाई तिम्रो यति धेरै किन याद आइरहेको छ?
बिस्तारै छातीमा लानु।
आज होइन, अहिले
अहिले तिमी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, आज पनि म तिमीलाई नै माया गर्छु।
ल,
एक्सन।
आज तिमी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, अहिले म तिमीलाई नै माया गर्छु।
अहिले पनि
पनि साढे तिनवटा आइसक्यो पनि त्यहाँ।
के फरक परेन।
तिमी
एक्सन।
अहिले तिमी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, म तिमीलाई नै अहिले तिमीलाई नै म माया गर्छु।
आज पनि म तिमीलाई नै माया।
अर्को देऊ त मलाई।
अहिले तिमी जहाँ भए
अहिलेबाट अहिले तिमी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, आज पनि ए ल,
आज पनि म तिमीलाई नै माया गर्छु। एक्सन।
अहिले तिमी कस्तो बोलेर
ठिक छ। अहिले तिमी जहाँ भए पनि।
ए ल,
एक्सन।
अहिले तिमी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, आज पनि म तिमीलाई माया गर्छु ओजस्वी।
एक्सन।
अहिले तिमी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, आज पनि म तिमीलाई नै माया गर्छु ओजस्वी।
हेरिराख्नु, यसो सोच्नु, अब मोबाइल राख्नु, सोच्नु तनाव छ, यताउति के गर्ने होला, कसो गर्ने होला, तनाव छ। अब एउटा सिन ल। एक्सन। ढोका खुल्लै छ।
कति साह्रो ढोका है।
एक्सन।
अनमोल, अनि म तपाईँको लागि कोही पनि होइन?
कस्तो अडमा। एक्सन।
अनमोल, म तपाईँको लागि कोही पनि होइन?
हो नि, माथि पिला।
तपाईँको लागि कोही पनि होइन?
एक्सन।
एकछिन ल।
एक्सन।
अनमोल, म तपाईँको लागि कोही पनि होइन?
सिया, तिमी नराम्रो होइनौ, तर पनि म तिमीलाई त्यो ठाउँमा राख्न सक्दिनँ जुन ठाउँमा मैले ओजस्वीलाई राखेको छु।
हेर हेर। एक्सन।
मैले तपाईँसँग जिन्दगी बिताउने सपना देखेकी थिएँ। तपाईँको नामको सिन्दुर, तपाईँको थर, तपाईँको साथ, के ती सबै सपना मेरा गलत थिए?
एकछिन के एक्सन।
मैले तपाईँसँग जिन्दगी बिताउने सपना देखेकी थिएँ। तपाईँको नामको सिन्दुर, तपाईँको थर, तपाईँको साथ, के मैले ती सपना देख्नु गलत थियो?
कट।
ल
आउनु एक्सन।
सिया, बिहे केवल दुईजनाको सम्बन्ध मात्र हो।
ऊ आँखा उठेर हेरिने एकछिन, उसलाई नहेर्नु।
हेरेँ त।
मैले उसलाई हेरेकै छुइनँ त नि, म सिधा अगाडि हेरेको छु त मैले।
अनि
ल ल बस्नु।
क्या यार तिमी बुढी, क्या बुढी यार तिमी, मजाक गर्दा दिनमा मान्छे। सिया, बिहे केवल दुईजनाको सम्बन्ध मात्र होइन, दुई आत्माको मिलन पनि हुनुपर्छ। त्यसैले म तिम्रो जिन्दगी बर्बाद गर्न चाहन्न।
डायलग यही हो त। एक्सन।
सिया, बिहे केवल दुईजनाको सम्बन्ध मात्र होइन, दुई आत्माको मिलन पनि हो। त्यसैले म तिम्रो जिन्दगी बर्बाद गर्न चाहन्न।
एक्सन।
उसलाई हेर्नु मिल्छ मिल्दैन?
नहेर्ने।
शान्ति गए छोडेर विदेश, अशान्ति मात्रै पछाडि छ।
शान्ति छैन मनमा, शान्ति। ल जानु, त्यसले जति आउँछ त्यो भनिदिन्छु।
ल जाऊ।
बिजनेस व्यापार थप्नु।
सिया, तिमीलाई थाहा छ मेरो नाम,
एक्सन। ल
मसँग घर, गाडी, नाम, व्यापार, बिजनेस, पैसा सबै छ, तर मसँग एउटा चिज छैन। थाहा छ तिमीलाई सिया? मनमा शान्ति।
एक्सन।
घर, गाडी, बङ्गला, पैसा सबै छ, तर मसँग एउटा चिज छैन। थाहा छ तिमीलाई?
एक्सन।
जो मेरो साथमा हुनुपर्ने उनी मेरो साथमा छैन। अझै पनि म ओजस्वीलाई नै माया गर्छु।
उठा। एक्सन।
जो मेरो साथमा हुनुपर्ने उनी मेरो साथमा छैन। अझै पनि म ओजस्वीलाई नै माया गर्छु।
तर म तपाईँलाई माया गर्छु।
पाउनु मात्र माया होइन सिया, गुमाउनु पनि माया हो। कतै न कतैबाट ओजस्वीले मलाई सम्झिरहेकी छिन्।
अनमोललाई ओजस्वीबाट
एक्सन।
अहिले पनि मलाई ओजस्वीले कतै न कतैबाट सम्झिरहेकी होली।
होली डाइरेक्ट जानु। एक्सन।
अहिले पनि मलाई ओजस्वीले कतै न कतैबाट सम्झिरहेकी होली।
यसो पुलुक्क हेर्नु। एक्सन।
अहिले पनि ओजस्वीले मलाई कतै न कतैबाट सम्झिरहेकी होली।
यसो सम्झिनु। आऊ अगाडि आऊ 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 आऊ, भिलेन, पहिला हेर, पहिला हेर,
अनमोललाई ओजस्वीबाट अलग गराउनु त्यति सजिलो छैन।
सट्ट क्यामेरामा हेर हेर हेर। कतिपयबाट लिन्छु ल।
अनमोललाई ओजस्वीबाट अलग गराउनु।
एक्सन।
दिलीप राम्रो मान्छे हो।
होइन होइन, एक दुईचोटि यताउता गर अनि बोल न ल।
ल ल ल
एक दुईचोटि यताउता हिँड्न मिल्यो। यसलाई अलिकति अलिकति यता यता सारिदेऊ त।
ल,
हो ल। तिमी एक्सन। बोल।
दिलीप धेरै गलत गर्दैछ। दिलीप राम्रो मान्छे होइन। मैले अनमोललाई दिलीपबाट कसरी बचाउने?
कट। यही सेम पोजिसन है। एक्सन। होइन, तनाव तनाव, योबाट जाऊ न।
ल ल,
एक्सन।
अनमोललाई मैले
गह। एक्सन।
किनकि म अनमोललाई साँचो माया गर्छु। अनमोलको जीवनमाथि
कट।
माया गर्छु,
एक्सन। त्यो त धेरै पनि होल्ड नगर, बोल्यो हुन्न।
किनकि म अनमोललाई साँचो माया गर्छु। अनमोल एकदमै सिधा हुनुहुन्छ। अनमोलको जीवनमाथि खेलबाड गर्नु हुँदैन।
एक्सन।
दिलीप सिंह गलत मान्छे हो। मैले दिलीप सिंहको साथ छोड्नै पर्छ र अनमोलसँग बिहे गर्नुपर्छ,
कट।
किनकि अनमोल एकदमै राम्रो मान्छे हो। मैले बिस्तारै बिस्तारै उहाँको मन जित्नुपर्छ। तर यो कुरा दिलीप सिंहले थाहा पाउनु हुँदैन। ऊ पागल हो। उसले थाहा पायो भने जे पनि गर्न सक्छ।
तनाव तनाव यता र उता, के गर्ने होला अब? कट। एक्सन। कट।
यसरी
एक्सन। ला, अघि मैले यहीँ बसेर बोलेको थिएँ, मेरो सबै कुराहरू दिलीपले सुने कि क्या?
सक्यो सक्यो, नजरले मलाई नि हेर्नुपर्छ होला।
ल के भयो, के टोलाकी?
होइन, केही पनि भएको छैन।
Cut it.
ल ल ल।
एक्सन।
सिया,
ला, मैले बोलेको सबै सुने क्या? बोल्नु दाइ।
के भयो? किन यसरी टोलाएकी?
होइन, केही पनि भएको छैन।
Cut it. Cut. अन्त होइन, केही पनि भएको छैन भनेपछि उसैलाई हेर के, दाइलाई नै हेर क्या।
ए ल, Okay okay.
के भयो? किन टोलाएकी?
होइन, केही पनि भएको छैन।
प्रोफेसनल कलाकार भइसक्यो।
ल म दिन्छु।
एक्सन। के भयो?
किन टोलाएकी?
होइन, केही पनि भएको छैन।
ओहो, ल
एक्सन।
के भयो? किन टोलाएकी?
सिया भन्दैन त फेरि।
सिया, के भयो? किन टोलाएकी?
कट। हेर हेर्छ, तिमी डराइरहेकी छौ। एक्सन।
फेरि तिमीले अनमोलसँग के नाटक गर्यौ?
नाटक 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 गर्न पनि धेरै गाह्रो रहेछ दिलीप।
कट। एक्सन।
सिया, के अरे बिर्सियो।
तिमीले यो खेल राम्रोसँग त खेलिरहेको छौ नि, मलाई धोका त दिइरहेको छैन नि।
ल ल।
एक्सन।
सिया, तिमीले यो खेल राम्रोसँग त खेलिरहेकी छौ नि, कतै मलाई धोका त दिइरहेकी छैनौ?
Cut it to shot. Action. पखाउनु boom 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 boom. अब दाइको पछाडि राखिदिँदा हुन्छ। होइन होइन, तपाईँकै ढाडकै पछि राख्नु त, ढाडले छेल्छ नि त। हो त्यहाँ ल।
ए ल, म यसरी थिएँ होइन?
हो दाइ,
ल,
अलिक साह्रो ल।
होइन होइन, यो खुट्टा आउने। औ ल।
एक्सन।
धोका धोका? तिमीले यो सब भन्न र सोच्न कसरी सक्यौ? त्यो पनि मबाट तिमीलाई धोका?
यो सब के को लागि गरिरहेकी छौ? ल ल ल
किन गरिरहेकी छौ भनेर। एक्सन।
धोका हुँदैन दिलीप मबाट। तिमीलाई थाहा छ, कहिलेकाहीँ त लाग्छ म आफै
म आफै हराइसकेँ। अन्त सास कहिलेकाहीँ त लाग्छ म आफै नगर न।
हराइसकेँ। ए, कहिलेकाहीँ त लाग्छ म आफै हराइसकेँ।
अनि त्यति धेरै पनि नगर त, जिउ यता जिउ यता ल्याऊ अलिक। अब हेर। एक्सन।
तिमीलाई थाहा छ त,
ल यहाँ ल ठिक छ, विश्वास लाग्छ नि सिया।
ल एक्सन।
ल
धोका त्यो पनि मबाट? तिमीले यति पनि विश्वास गर्दैनौ मेरो?
विश्वास त लाग्छ नि सिया, तिम्रो यही विश्वासले त म बाँचिरहेको छु।
तिमीलाई थाहा छ दिलीप, कहिलेकाहीँ त लाग्छ म आफै नै हराइरहेको छु।
तिमीलाई थाहा छ नि तिमी के को लागि काम गर्दैछौ भनेर?
थाहा छ मलाई, यो सब सम्पत्तिको लागि।
हो, अनि हाम्रो भविष्यको लागि पनि। ल ल ल ल
बोलिराख्नु त, बोल्नु न।
बोलिसकेँ हजुर,
के बोल्ने हो? ल
एक्सन।
जे मन लाग्छ त्यही बोल्दैन।
ए ल ल
होइन नि, त्यति साह्रो नहाँस न त, अहिलेको नर्मलमा आउँछ क्या।
ल अनि आमा म भन्छु ल।
एक्सन।
हो दिलीप,
सिया, म तिमीलाई गुमाउन चाहन्न।
म पनि त तिमीलाई गुमाउन चाहन्न, तर थाहा छ दिलीप, तिमीसँग हुँदा म आफूले आफूलाई एकदम सुरक्षित महसुस गर्छु। तर म जब अनमोलसँग हुन्छु नि, मैले त्यो चाहेको जीवन देख्छु।
मतलब तिमीले मसँग मायाको नाटक गरिरहेकी छौ?
होइन होइन, मैले तिमीसँग कुनै केही नाटक गरेकी छैन, मलाई बुझ न।
Cut it. Action. तनावमा छु।
म आफै नै छुट्याउन सकिरहेकी छैन मेरो मन कहाँ छ भनेर।
भन उसले बोले, तिमीले मलाई मूर्ख बनायौ, यति धेरै मूर्ख नबनाऊ।
होइन,
तर तिमी जब अनमोलको नजिक जान्छौ मेरो मन हरेक पल जल्छ, मेरो मुटु पोल्छ। तिमीले यो कुरा किन बुझ्दिनौ? अहिले पनि तिमी मसँग हुँदा उसै कुरा गरिरहेकी छौ। ल, तिमीले मलाई यसरी मूर्ख नबनाऊ।
ए नबनाऊ, तिमीले मलाई धोका दिइरहेकी छौ।
क्यामेरा,
ल
मेरो मनसँग खेलिरहेकी छौ। एक्सन।
तिमीले मलाई यसरी धोका नदेऊ।
तिमीले मलाई यसरी मूर्ख बनाइरहेकी छौ।
ए तिमीले मलाई मूर्ख बनाइरहेकी छौ सिया।
एक्सन।
तिमीले मेरो मनसँग खेलिरहेकी छौ, मलाई धोका दिइरहेको छौ।
धोका? मैले कसरी धोका दिनु? मैले धोका दिन सक्दिनँ दिलीप, तिमीले यो सब नभन। तिमीले यो सब के सोचिरहेको छौ मलाई थाहा छैन। एक्सन।
धोका? तिमीलाई मैले धोका दिन सक्दिनँ। तिमीले के बोलिरहेको छौ तिमीलाई थाहा छ? तिम्रो दिमागले के सोचिरहेको छ? म तिमीलाई यो धोका दिन सक्दै सक्दैन।
जब तिमी अनमोलको नजिक जान्छौ नि, मेरो मन पोल्छ, मेरो मुटु धड्किन्छ। तिमीले यो सोचेकी छौ कहिले?
दिलीप, यो खेलमा तिमीले नै सामेल गराएका होइनौ मलाई? अहिले आएर फेरि यस्तो कुरा गर्दैछौ?
हो, मैले तिमीलाई यो खेलमा सामेल गराएको। तर सिया, खै किन हो किन आज तिमीलाई गुमाउँछु कि भन्ने ठुलो डर लागिरहेको छ।
एक्सन।
मलाई त हजुर हाँस्नु खोजेर।
पनि हाँसिन्छु अनि। डायलग याद छ?
याद छ डाइलग त याद छ।
ल भयो, ल चल, ओके गो। ल ल लिइहाल प्लाट्टै
लिउँ ल, रोलिङ।
नडराउ दिलीप, म सधैँ तिम्रो साथमा हुनेछु।
हेर हेर, कटिटाबाट।
हो।
एक्सन। बिस्तारै नि, नर्मल नर्मल हुनुहुन्छ दादा।
Rolling.
पछि तिमीले मेरो बाबा खोइ भनेर सोध्यौ भने मैले के भनौँ, कहाँ हुनुहुन्छ भनौँ? मैले तिमीलाई बिना बाउको म सन्तान हो भनेर भनौ भनेदेखि के सोच्छौ तिमीले? मेरो छोरा, तिमीलाई हेरेरै म बाँचेको छु। तिमी पनि थिएनौ भनेदेखि त म मरिसक्थेँ। हेर हेर हाँसेको, मामु रोएको देखेर हाँसेको हो नक्कली। हेर त हाँसेको, काली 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 काली। ल पुग्छ।